सुनौलो साँझ। पश्चिमतिर जब सूर्य ओर्लिन्छ, त्यसका रूप, स्वभाव र आकर्षण असाधारण हुन्छ। त्यसैले त होला सनसेटको अवलोकन गर्न साराको सारा संसार लालायित हुन्छ। उदाउन लागेको सूर्य हेर्न कमैको मात्र फुर्सद हुन्छ, किनभने त्यो बेला मानिस मात्र होइन, जीवजन्तु चराचुरुङ्गी समेत आफ्नो नित्य कर्ममा व्यस्त हुन्छन्। आँखै तिर्मिराउने दिनको सूर्य कसैले हेर्न सक्दैन, तर जब सूर्य अस्ताउन थाल्छ, स्वर्णिम सूर्यको शीतल किरणमा हरेकले आफूलाई छोप्न चाहन्छन्। यो घडीमा सूर्य देवता मात्र होइन, गाईबस्तु आफ्नो गोठमा आराम गर्न जान्छन्, जीवजन्तु बसेरा खोज्छन्। बुढेसकालको जीवन पनि सुनौलो साँझ जस्तै हो। सूर्य सबैभन्दा सुन्दर यही स्वर्णिम साँझमा हुन्छ। त्यस्तै मानिसको शालीनता पनि बुढेसकालको परिपक्वतामा हुन्छ। जसरी सूर्य आफ्नो चुम्बकीय लालीमा छरेर अस्ताउँछन्, त्यसरी नै हामी मानिसले पनि सक्दो कर्मको प्रतिफल बाँड्न सक्छौँ। यस्तो महत्त्वपूर्ण क्षण अन्त्यको आराधना गरी सुताउने बेला होइन। यो त सुनौलो जीवन अझै बाँकी छ भन्दै आश भएसम्म आरामले सास फेर्ने समय हो। मेरो चिनजानका एकजना पूर्व सचिव छन्, विदेशको चर्चित युनिभर्सिटीबाट डिग्री गरेका। उनी एकताका राजदूत पनि भएका थिए। सभा सम्मेलनमा उनीसित यदाकदा भेट हुन्थ्यो। घनिष्ठ मित्र नभएकाले उनको अवकाशपछि हाम्रो भेटघाट पातलियो। काम नपर्ने भएकोले मैले पनि उनलाई त्यति सम्झिनँ। 6 वर्षपछि अचानक एउटा भोजमा उनलाई भेट्दा चिन्नै सकिनँ। उनको व्यक्तित्वमा आकाश पातालको फरक भइसकेको रहेछ। पदमा रहँदाको रवाफिलो व्यक्तित्व पुरै पखालिसकेको थियो। चिटिक्क मिलाएर लुगा लगाउने उनको बानी हराइसकेको थियो। सुट त लगाएका थिए, तर कोट, टाई र कमिजको रङले पहिरन संयोजनमा उनको चासो नभएको स्पष्ट झल्किन्थ्यो। पेसाबाट अवकाश भइसकेपछि निष्क्रिय बसेको हुँदा उनको जनसम्पर्क पनि टुटेको थियो। त्यसैले मैले मात्र होइन, पार्टीमा सहभागी धेरैले उनलाई चिन्न सकेनन्। अरूहरूलाई मैले उनको परिचय दिन खोजेँ, तर उनमा पहिलेको जस्तो प्रभावशाली व्यक्तित्व नभएकोले होला सायद कसैले पनि उनीप्रति खासै चासो देखाएनन्। अनायास मैले सोधेँ, तपाईँ बिरामी पर्नुभएको हो कि क्या हो? छैन, किन र? होइन, अलि दुब्लो देखेकोले। होइन, त्यस्तो केही होइन। स्वास्थ्यको त म धेरै ख्याल गर्छु। दिनमा 1-2 लिटर पानी पिउँछु, चिल्लो केही खान्न, त्यसैले अलि दुब्लाएको हुँला। हामीबीचको यो संवादले मात्र उनको व्यक्तित्वमा यति ठुलो उतार चढाव आउनुको रहस्य पत्याउन सकिनँ। उनका बारेमा मलाई थप जानकारी लिन खुल्दुली जाग्यो। मैले सोधेँ, आजकल तपाईँ कसरी दिन बिताउनुहुन्छ? नाक खुम्च्याउँदै नैराश्य भावमा उनले भने, खोइ के गर्ने, बिहान उठ्यो, पूजापाठ गर्यो, चिया खायो, घाम ताप्यो, पत्रिका पढ्यो, बस यत्तिकैमा दिन बित्छ। कस्तो उज्यालो मुहार थियो पहिले उनको, अहिले खर्लमै झरिसकेको रहेछ। उनको वाकशक्ति पनि पहिले जस्तो प्रभावकारी थिएन। उनी हरेक कुरालाई वितृष्णाको भावले हेर्न थालेका रहेछन्। उनको कुरा गर्ने शैली पनि फितलो लाग्यो मलाई। उनीसित थप कुरा गर्ने रहर जागेन। म पनि उनीबाट टाढा हुन खोजेँ। 10-15 मिनटको कुराकानीपछि उनको व्यक्तित्व खस्किनुको रहस्य अनुमान गर्न मलाई गाह्रो भएन। अचम्म लाग्छ, पद र पावरले मानिसलाई कति स्फूर्ति प्रदान गर्छ र उसको व्यक्तित्वमा कति प्रभाव पार्छ भन्ने कुरा हेर्न लायककै हुन्छ। सामान्य मान्छे पनि जब महत्त्वपूर्ण पदमा पुग्छ तब ऊ शारीरिक एवं भौतिक रूपले परिवर्तित हुन थाल्छ। कुप्रेको धार सिधा हुन्छ, चाउरी परेको छाला तन्किन्छ, अँध्यारो मुहार उज्यालो भएर आउँछ र उसले जस्तोसुकै पहिरन लगाए पनि सुहाएको जस्तो देखिन्छ। अपुताली वा चाकरीबाट प्राप्त गरेको पद होस् वा प्रक्रियागत रूपले मानिस ठुलो पदमा पुगेपछि उसको स्वभाव स्वतः परिष्कृत भएर आउँछ। चुपचाप बस्दा पनि ऊ शालीन जस्तो देखिन्छ। उसको सामान्य कुरा पनि तर्कपूर्ण लाग्न थाल्छ। पदमा रहँदा अहम र अभिमानले चुर भएका केही सचिवलाई मैले चिनेको छु। ठुला ठुला कुरा गर्ने, खोक्रो दर्शन छाट्ने, अरूलाई होच्याउने नियमले पुग्ने काम पनि सजिलै नगरी आफ्नो वर्चस्व कायम गर्न खोज्ने उनीको प्रवृत्ति हुन्छ। उनीहरूको साँघुरो सामन्ती र अहङ्कारी सोच देख्दा म छक्क पर्छु। पद र पावर भनेको केही समयका लागि मात्र हो भन्ने कुरा उनीहरूले किन नबुझ्न सकेका? पदीय अहमताका कारणले नै उनीहरू आम जनताको माझमा बसेर काम गर्न नसक्ने भएका हुन्। सधैँ आदेश दिएर काम गरिरहेको बानीका कारण अवकाशपछि उनीहरू अरूको सुझाव समेत लिन तयार हुँदैनन्। त्यसैले होला ठुल्ठुला पदबाट अवकाश पाएका धेरैजसो व्यक्तित्वहरू निष्क्रिय भएर बस्ने गरेका। पावरको लौरो बिना जीवनलाई सहज रूपमा लिन नसक्दा उनीहरूको शारीरिक तथा मानसिक अवस्था खस्कनु पनि स्वाभाविक हो। संवैधानिक अङ्ग, न्यायपालिका, निजामती सेवा, सेना, प्रहरीमा काम गरेका थुप्रै विशिष्ट व्यक्तिहरू पदबाट अवकाश लिएपछि के गर्दा हुन्? सर्वेक्षण गर्ने हो भने अधिकांश घरमै निष्क्रिय जीवन बिताइरहेका भेटिन्छन् होला। तर सबै विशिष्ट बौद्धिक व्यक्तित्वहरू यस्तै छन् भन्ने होइन। एकजना मित्र दिपेन्द्र पुरुष ढकालले लामो समय सचिवको पदमा रही सफलतापूर्वक काम गरे। उनी पर्यटन सचिव हुँदै नेपाल राष्ट्र बैङ्कको गभर्नर पनि भए। जब उनी रिटायर्ड भए उनले परामर्शको काममा आफूलाई सधैँ व्यस्त बनाए। कुनै पनि बेला ल सचिवज्यू यस्तो काम गरौँ न भन्दा तुरन्तै लौ गरौँ भन्दै जाँगर देखाइहाल्ने उनको स्वभाव छ। यही कारणले होला उनी शारीरिक एवं मानसिक रूपमा अहिले पनि चुस्त छन्। डाक्टर हर्क गुरुङ 6-7 पटक यो देशको मन्त्री भए, तपाईँ नपत्याउनुहोला। उनी मन्त्री पदबाट बाहिरको 7-8 दिन नपुग्दै ट्राभल एजेन्सीमा जागिर खान गए। जागिर खाँदै घर चलाए। बौद्धिक क्षमताका कारण पछिसम्म उनी थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पनि संलग्न भए।
यी काम सँगसँगै उनले थुप्रै किताब पनि लेखे। मलाई लाग्छ मानिसलाई ठूलो पदले होइन, उसको आत्मबल, आत्मविश्वास, बौद्धिकता र क्रियाशीलताले बनाउँछ। देशको नीति निर्माता भएर काम गरिसकेका मानिसले निष्क्रिय जीवन बिताउँदा उनीहरूको व्यक्तिगत जीवनमा मात्र ह्रास आउने होइन, यसबाट मुलुकले नै ठूलो घाटा बेहोर्नु पर्ने हुन्छ। राष्ट्रको सम्पत्ति भनेको प्राकृतिक स्रोत र साधन मात्र होइन, बौद्धिक जनशक्ति पनि हो। राष्ट्रका ती बौद्धिक र अनुभवी व्यक्तिहरू किन निष्क्रिय भइरहेका छन् त? यो राज्य र नागरिक समाजले सोच्नै पर्ने विषय हो। अनुभवी कर्मचारीले अवकाश लिएपछि पनि आफ्नो कर्तव्यबाट विमुख हुनु हुँदैन, किनभने उसले राष्ट्रको ढुकुटीबाट आजीवन निवृत्ति भरण पाइरहेको हुन्छ। नुन खाएपछि त्यसको सोझो गर्नुपर्छ भन्ने नेपाली भनाइ नै छ। त्यसैले अवकाशपछि पनि उनीहरू केही हदसम्म राज्यप्रति उत्तरदायी हुनुपर्छ। पेन्सन त्यत्तिकै ग्रहण गर्नु हुँदैन, त्यसको पनि प्रतिफल दिन सक्नुपर्छ। राज्यले पेन्सनमा करोडौँ रुपियाँ खर्च गर्छ। त्यो रकम जनताकै पसिनाबाट सङ्कलन गरिएको हो। त्यसको फल जनताले पाउनुपर्छ। यो मोज किताब त्यही फल प्राप्त गर्ने खोजको अभियान हो। मैले यो किताबमा बौद्धिक स्रोत र साधन परिचालन गरी राज्यलाई समृद्धशाली बनाउनुपर्छ भन्ने सैद्धान्तिक राष्ट्रवादका कुरा मात्र गर्न खोजेको छैन। अवकाशपछि निष्क्रिय जीवन बिताइरहेका त्यस्ता खारिएका क्षमतावान व्यक्तिको जीवनमा पनि सकारात्मक सक्रियता ल्याउने उपाय खोज गरिरहेको छु। नेपालमा विश्वविख्यात शैक्षिक संस्थाबाट अध्ययन गरेर फर्केका थुप्रै व्यक्तिहरू ठुल्ठुला पदमा आसीन छन्। उनीहरू हरेक हिसाबले लायक छन्। उनीहरूसँग राष्ट्रिय एवं अन्तर्राष्ट्रिय राजनीतिक, सामाजिक, ऐतिहासिक ज्ञान र चिन्तन मात्र होइन, देश विदेशबाट सिकेका थुप्रै अनुभवहरू पनि छन्। तर तीमध्ये कतिपय व्यक्तिहरू किन हो कुन्नी अवकाश पश्चात प्राय गुमनाम भएर बसिरहेका छन् र राज्यलाई सरापेर समय बर्बाद गरिरहेका छन्। सरसर्ती हेर्दा पद, पावर र प्रतिष्ठा राज्यले मात्र प्रदान गर्ने ओहदा जस्तो देखिन्छ। बनाइदिएको पद र प्रतिष्ठाभन्दा आफ्नो ल्याकत, तागत, बर्कत र क्षमता प्रयोग गरेर बनाएको प्रतिष्ठा सर्वग्राह्य हुन्छ, दिगो हुन्छ र त्यो युगान्तर रहन सक्छ। पदीय सिमानामा रहेको बेलाभन्दा स्वतन्त्र रूपले स्वविवेकबाट क्षमतालाई सही ढङ्गले परिचालन र परिमार्जन गर्न सक्यो भने त्यो अनौपचारिक पद बढी प्रभावशाली हुन्छ, प्रतिष्ठित हुन्छ। राक्षसराज रावणको दरबारमा जाँदा हनुमानलाई कसैले बस्ने स्थान नदिएपछि उनले शक्तिरूपी पुच्छरलाई तन्काएर अत्यन्त प्रतिकूल अवस्थामा पनि आफ्नो आसन आफैले सिर्जना गरे, आफ्नो प्रतिष्ठा आफैले स्थापित गरे। एउटा सेवक भएर पनि हनुमानलाई सबैले पुज्नुको कारण उनको यस्तै सामर्थ्यले गर्दा हो। पद एउटा शक्ति केन्द्र हो। मानिस स्वभावैले सधैँ शक्तिमा रहिरहन रुचाउँछ, तर यो सम्भव हुँदैन। एक न एक दिन उसले आफ्नो शक्ति केन्द्रबाट हट्नै पर्छ, चाहे त्यो राष्ट्रपति होस् वा राष्ट्रसेवक नै किन नहोस्। मैले यहाँ राष्ट्रसेवक भनेर चलन चल्तीमा रहेको निजामती, सेना, प्रहरी जस्ता सरकारी कर्मचारीलाई मात्र इङ्गित गर्न खोजेको होइन। तन मन धनले राष्ट्रलाई आफ्नो क्षेत्रबाट योगदान पुर्याइरहेका सबै कर्मयोगीहरूलाई समेत सङ्केत गरेको हुँ। पदीय मर्यादालाई सम्मान गर्दै त्यस अनुकूल स्वभाव र व्यवहार अपनाउन सक्नुपर्छ, किनभने पद सानो होस् वा ठुलो सधैँ पूजनीय हुन्छ। मनमा इमान्दारी, काँधमा जिम्मेवारी अनि दिमागमा समझदारी बोकेर काम गर्न सक्यो भने जुनसुकै पदमा भए पनि सफलता र प्रतिष्ठा हासिल गर्न गाह्रो हुँदैन। मलाई याद छ, 45 वर्षअघि म वन विभागमा जागिर गर्थेँ। हरेक दिन सिंहदरबारको मूल ढोकामा पस्ने बेला त्यहाँको एउटा द्वारपालेसित डराउनु पर्थ्यो। खल्तीमा पास भएन भने उसले कसैलाई भित्र छिर्न दिँदैनथ्यो। कस्तो नचिनेको भनी हकार्यो भने उसले, हजुर म त सामान्य पाले हुँ, मेरो आँखामा नियमको चस्मा मात्रै छ, यसले पास मात्र देख्छ, अरू केही देख्दैन भन्दै सठिक जवाफ दिन्थ्यो। 4 दशक बितिसक्यो। सेतो दौरा सुरुवाल, कालो कोट र भातगाउँले टोपी लगाएर बसिरहने त्यो 5 फुटे द्वारपालको अनुहार अहिले पनि मेरो मानस पटलमा जीवितै छ। आफ्नो अधिकारको मर्यादा बचाएर कर्तव्य पालना गर्न सक्यो भने हरेक व्यक्तिले जुनसुकै अवस्था र व्यवस्थामा पनि स्थान र पहिचान बनाउन सक्छ। सोही अनुसार समाज र देशमा सृजनशील भूमिका खेल्न सक्छ। भैँसी चराउँदै हुर्किएको सामान्य किसानको छोरो नेपालको पहिलो राष्ट्रपति बनेर इतिहास रच्ला भन्ने कसले चिताएको थियो र? डाक्टर रामवरण यादव नेपालको राष्ट्रपति भएपछि उनमा अकल्पनीय परिवर्तन आएको छ। पार्टी राजनीतिमा रहँदा विपक्षीप्रति आक्रामक देखिने डाक्टर रामवरणको स्वभावमा अहिले पुरै परिवर्तन भएको छ। उनीमा शालीनता थपिएको छ। के राम्रो के नराम्रो भन्ने निर्णय गर्ने क्षमता उनमा विकास भएको छ। व्यापारिक स्वार्थका निमित्त बनाइएको मन्दिर उद्घाटन गर्न नजानु, अमर्यादित तरिकाले राष्ट्रको झन्डा निजी संस्थाको झन्डासँगै फहराउँदा आलोचित बनेको कुनै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले आयोजना गरेको कार्यक्रम बहिष्कार गर्नु, आम जनतालाई कठिनाइ नहोस् भनेर आफू यात्रा गर्दा बाटो जाम गर्न नगर्न विज्ञप्ति निकाल्नु जस्ता सानातिना तर विवेकपूर्ण सोचले उनी देशकै सर्वाधिक लोकप्रिय र सम्मानित पात्र बन्न पुगेका छन्। राष्ट्रपतिले भैरहवा स्थित एसओएस बालग्रामको नवनिर्मित भवन उद्घाटन गर्दा म पनि त्यस संस्थाको काउन्सिल मेम्बर भएको नाताले भाग लिन त्यहाँ गएको थिएँ। म मञ्चको दर्शक दीर्घामा बसिरहेको थिएँ। त्यसबेला एकजना बढी जान्ने आयोजकले राष्ट्रपतिको भाषण सकिँदा नसकिँदै ड्यासमै गएर एकजना विदेशी दातालाई सम्मान गर्न राष्ट्रपतिलाई माला र प्रशंसापत्र थमाइदिन खोजे। ती विदेशीले 3वटा बालगृह बनाइदिएका रहेछन्। एकछिन त राष्ट्रपतिले आयोजकलाई घुरेर हेरे।
उनी आयोजकको आग्रहलाई ध्यान नदिई सरासर आफ्नो आसनमा गएर बसे अनि त्यही आसनबाट मात्रै विदेशी दातालाई फुलमाला लगाएर धन्यवाद दिए। यो घटनाहरूलाई अरूले कति महत्त्व दिए मलाई थाहा छैन, मलाई भने यो दृश्यले भित्रैसम्म छोयो। यस्तो पो हुनुपर्छ देशको गरिमामय ओहदामा पुगेको व्यक्तिको स्वभाव र व्यवहार। हुन त राष्ट्रपतिले यहाँ देखाएको यो शैली त्यति महत्त्वपूर्ण नहुन सक्छ, तर गहिरिएर सोच्ने हो भने यो साधारण कुरामा पनि धेरै अर्थ लुकेको मैले पाएँ। जनताले दिएको पदलाई सम्मानका साथ ग्रहण गरेर सोही अनुसारको व्यवहार गर्न सक्नेलाई मात्र यस्तो पद सुहाउँदो रहेछ। कसैले मलाई तिमी यो देशको मन्त्री वा प्रधानमन्त्री बन्यौ भने के के गर्छौ भनेर सोध्यो भने त्यस पदको जिम्मेवारी बुझेर म दर्जनौँ उपाय र विकल्पहरू दिन सक्छु। तर अहिलेको राजनीतिक परिवेशमा यदि देशको राष्ट्रपति भयो भने के के गर्न सक्छौ भनी सोध्यो भने अहिलेको राष्ट्रपति डाक्टर रामवरण यादवले भन्दा राम्रो काम गर्न सक्छु भन्ने आँट ममा छैन। जनताबाट चुनिएर पुगिने आसन होस् वा विरासतमा प्राप्त हुने सिंहासन, त्यसलाई व्यक्तिगत स्वार्थ र शोक परिपूर्ति गर्ने साधन बनाउनु हुँदैन। नेपालमा पदीय गरिमा र मर्यादाको संवेदनशीलतालाई बुझ्न नसकेर असफल भएका तमाम राजा र प्रधानमन्त्री छन्। नेपालमा मात्र होइन, विश्वको इतिहासमा पनि पदीय जिम्मेवारी वहन गर्न नसक्ने राष्ट्र प्रमुखहरू थुप्रै छन्। बिल क्लिन्टन अमेरिकाको सफल राष्ट्रपति भएर पनि उनले आफ्नै कार्यालयमा अनैतिक काम गरेकाले सक्षम हुँदाहुँदै पनि कलङ्कित हुन पुगे, जबकि पूर्व राष्ट्रपति जिमी कार्टर क्लिन्टन जस्तो लोकप्रिय हुन नसके पनि सम्मानयोग्य बने र नोबेल शान्ति पुरस्कार प्राप्त गर्न सफल भए। पदको सम्मान गर्न जानेन वा सकेन भने जतिसुकै बौद्धिक एवं क्षमतावान भए पनि उसलाई जनताले सहर्ष स्वीकार्ने छैनन्। जिमी कार्टरको सही पहिचान र सम्मान वास्तवमा राष्ट्रपतिको कार्यकाल सकेपछि मात्र हुन पुग्यो। अमेरिकाको राष्ट्रपति हुँदा उनले प्रशंसनीय काम गर्न नसके पनि कार्यकाल सकेपछि भने धेरै नाम कमाए। पूर्व राष्ट्रपतिलाई प्रदान गरिने असङ्ख्य सुविधा र सहुलियत लिएर उनले अवकाशपछि अरू जस्तो विलासितापूर्ण जीवन बिताउन चाहेनन्। बरु उनले पूर्व राष्ट्रपति पदको छविलाई ससम्मान प्रयोग गरी प्रभावकारी भूमिका खेले। अमेरिकाको पूर्व राष्ट्रपतिको हैसियतले उनले विश्वमा पदीय मनोवैज्ञानिक प्रभावलाई सकारात्मक ढङ्गले उपयोग गरी एसिया, दक्षिण अमेरिका र अफ्रिकाका द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति स्थापना गर्ने काममा जुटे। विश्वको भू राजनीतिमा एउटा ऐतिहासिक भूमिका निर्वाह गरे। यो पद र जिम्मेवारी उनलाई कसैले दिएको होइन, यो उनको आफ्नै क्रियाशीलता र अर्थपूर्ण जीवन बिताउने तरिकाको उपज हो। जिमी कार्टरले सञ्चालन गरेको कार्टर सेन्टरको नेपाल शाखा हात्तीसारको मेरो घरमा खोलेको हुँदा म र मेरो परिवारले उनलाई दुई पटक भेट्ने मौका पाएका छौँ। एकचोटि कार्टर मेरो घरमा आउँदा त्रिसाले उनलाई नेपालमा शान्ति ल्याउन सहयोग गरिदिनुहोस् भन्ने आशयको आग्रह पत्र थमाएकी थिइन्। जवाफमा उनले मुसुक्क हाँसेर माया गर्दै त्रिसालाई अँगालो हालेर गालामा मुहाई खाए। अमेरिका फर्केपछि उनले त्रिसालाई एउटा राम्रो धन्यवाद पत्र पठाए। जिमी कार्टरको त्यही पत्रले गर्दा होला सायद त्रिसाले अमेरिकाको एउटा प्रसिद्ध कलेजमा भर्ना हुने मौका पाएकी। विश्वको सबैभन्दा शक्तिशाली राष्ट्रका राष्ट्रपति भइसकेका व्यक्तिले म जस्ता सामान्य नागरिकसित हेलमेल गरी कुरा गर्नु कार्टरको कुशल प्रतिभाको सूचक हो। विश्वमा गरिब मुलुक भनेर चिनिने देशका गण्यमान्य व्यक्तिहरू सर्कसमा राखिएको भ्रमित ऐना हेरेर आफूले आफैलाई असाधारण भन्ठान्छन् र सोही अनुरूप भ्रमित सोच र मनस्थिति बनाउन पछि हट्दैनन्। अरूलाई आलोचना गर्ने मेरो सोख छैन। कसैको कमी कमजोरी औँल्याउनुभन्दा पहिले म उनीहरूको ठाउँमा भएको भए के गर्थेँ भनेर सोच्ने गर्छु र जब उपाय पहिल्याउन सक्छु त्यो बेला मात्रै केही भन्ने गर्छु। उदाहरणका लागि म यदि सचिवबाट अवकाश लिएको व्यक्ति भए कमसेकम पदमा रहँदा मैले के के प्रशासनिक भुलहरू गरेँ, आफ्नो कार्यकालमा मन्त्री वा राजनीतिज्ञहरूको दबावमा मैले के के बाध्यात्मक गलत निर्णयहरू गरेँ वा अपरिहार्य किसिमका राजनीतिक दबावलाई छलेर कसरी काम गरेँ र त्यस्ता गलत कामहरूबाट कसरी बचेँ, त्यस्ता अनुभवलाई सँगालेर एउटा पुस्तिका निकाल्ने थिएँ। अवकाश लिइसकेपछि डराउनु पर्ने किन? मनभित्र लुकिरहेको सत्य र तथ्यलाई जनसमक्ष उजागर गरेर देशको निजामती सेवालाई स्वच्छ र परिपक्व बनाउन मद्दत मिल्छ भने के त्यो कदम राष्ट्रका लागि ठूलो योगदान होइन र? प्रशासनिक संयन्त्र र प्रक्रिया परिपक्व र चुस्त भयो भने भविष्यमा कुनै पनि राजनीतिक दबावले विकासको छेकथुन गर्न सक्दैन। संसारका विकासोन्मुख र विकसित मुलुकहरू चुस्त प्रशासनिक संयन्त्रबाट नै चलिरहेका हुन्छन्। अन्यलपूर्ण राजनीतिक क्रियाकलाप र प्रशासनिक प्रक्रियालाई निष्पक्ष राखेर राज्यको व्यवस्थालाई बलियो बनाउने काम सचिव वा वरिष्ठ निजामती कर्मचारीकै हो। कुनै एउटा सचिवले आफ्नो कार्यालयमा गलत राजनीतिक दबाव विरुद्ध उत्रिन नसके पनि कमसेकम अवकाश पश्चात आफ्ना अनुभवहरू बाँडेर भविष्यका निजामती कर्मचारीहरूलाई मार्गनिर्देशन त गर्न सक्छन् नि। राजनीतिक र प्रशासनिक रूपमा सिकिस्त बिरामी भएको नेपाल जस्तो देशका लागि यो एउटा अचुक प्रेस्क्रिप्सन हुन सक्छ। अझ सकिन्छ भने राज्यले नै रिटायर हुन लागेका सचिव वा सो सरहका वरिष्ठ कर्मचारीलाई पारिश्रमिक दिएर उनीहरूको अनुभवका विषयमा पुस्तिका लेखाउने प्रावधान हुनुपर्छ। त्यसलाई प्रकाशन पनि गरिदिनुपर्छ। अवकाशप्राप्त वरिष्ठ कर्मचारीले आफ्नो जागिरे अनुभव जनसमक्ष ल्याइदिएमा नेताहरू भविष्यमा आफ्नो पोल खोलिने डरले पनि नराम्रो काम गर्न हिचकिचाउनेछन्।
राष्ट्र निर्माणमा राजनीतिज्ञहरूको ठूलो भूमिका छ, तर अनुभवहीन नेतालाई सही बाटोमा डोर्याएर देशको भविष्यलाई उज्जवल बनाउने काममा सहयोग पुर्याउन निजामती कर्मचारीहरूको कर्तव्य हो। प्रशासनमा मात्र होइन, शिक्षा, स्वास्थ्य, कृषि, सुरक्षा र अन्य क्षेत्रमा कार्यरत वरिष्ठ पेसाकर्मी र विज्ञहरूले पनि अवकाश पश्चात आफ्नो क्षेत्रसँग सम्बन्धित काममा स्वतस्फूर्त रूपले लाग्न सक्यो भने देशलाई ठूलो राहत मिल्छ। पर्वतको खौला लाँकुरी गाउँका 72 वर्षीय शिक्षक इन्द्रबहादुर छेत्री उमेरको हदबन्दीका कारण अवकाश लिन पुगे। तैपनि आफूले पढाएको विद्यालयमा उनले अवैतनिक रूपले पढाउने काम नछोडेको खबर कान्तिपुर पत्रिकामा पढ्दा मलाई खुसी लाग्यो। अवकाशपछिको अर्थपूर्ण जीवनको ज्वलन्त उदाहरण थियो यो। खबरमा इन्द्रबहादुर छेत्री अम्मल मेटाउनका लागि पैदल हिँडेर विद्यालयमा निशुल्क पढाउन जाने गरेको प्रसङ्ग पनि उल्लेख गरिएको थियो। विद्यालयको व्यवस्थापनले इन्द्रबहादुरलाई पढाइ बापत पारिश्रमिक दिन खोजेको थियो, तर उनले स्वीकार गरेनन्। आफ्नो सोख पूरा गर्नका निमित्त पढाउन आएकोले पारिश्रमिक लिन उपयुक्त नहुने उनको तर्कप्रति म नतमस्तक बन्न पुगेँ। देशमा अहिले अपराध एउटा उद्योगको रूपमा फस्टाइरहेको छ। पहिले कल्पना नै नगरेका घृणित र जघन्य अपराधहरू अहिले दिनका दिन सामान्य बन्दै गइरहेका छन्। हुँदाहुँदा अब मन्त्री समेत भइसकेका राजनीतिक व्यक्तिले अपहरण गरेर पैसा असुले भन्ने निन्दनीय खबरले कुन नेपालीको शिर झुकाउँदैन। देशमा अपराध यतिसम्म चुलिसकेको छ कि आफूलाई खुलेआम डनको संज्ञा दिएर छाती फुलाउँदै समाजमा डर र त्रास सिर्जना गर्ने समूहलाई प्रहरी प्रशासनले तुलुटुलु हेर्नु परेको छ। राजनीतिक संरक्षणले त झन् यसलाई एउटा उद्योगका रूपमा मलजल गरिरहेको छ। अहिले अपराध एउटा सुल्झाउनै नसकिने गाँठो भइसकेको छ। आजकल त अपराधका खबरहरू यति सस्ता भए कि सानोतिनो अपराधका खबरले आम मान्छेको ध्यान आकर्षण गर्नै छोडिसक्यो। सामाजिक सुरक्षा अहिलेको टर्कारो चुनौती हो। आफ्नो अनुभव र पौरखलाई सदुपयोग गरी समाजलाई मद्दत गर्न सक्ने क्षेत्रहरू धेरै छन्। नेपालमा सक्षम प्रहरीहरू नभएका होइनन्। अन्तर्राष्ट्रिय स्तरका खुङ्खार अपराधीहरूलाई समेत समात्न सक्ने प्रहरी नेपालमा छन्। उनीहरूसँग अपराध नियन्त्रण गर्ने 20औं वर्षको अनुभव छ। आपराधिक क्रियाकलाप कहाँबाट सुरु हुन्छ, कसरी फैलिन्छ भन्ने जानकारी उनीहरूसँग छ। नेपालको प्रहरी इतिहासलाई केलाउने हो भने यहाँ थुप्रै जटिल आपराधिक मुद्दाहरू सुल्झाएको उदाहरण छ। ती सक्षम प्रहरीहरू अहिले कहाँ छन्? के ती अवकाशप्राप्त वरिष्ठ इमान्दार अनुभवी प्रहरीहरू मिलेर नेपालमा छुट्टै व्यावसायिक निजी सुरक्षा संयन्त्र खडा गर्न सक्दैनन् र? र यसरी चुलिएको अहिलेको अपराधीकरणको क्रियाकलापलाई निस्तेज पार्न सकिँदैन र? विदेशमा थुप्रै यस्ता गुप्तचरहरूको निजी व्यावसायिक संस्था छन्। त्यस्ता संस्थाले राज्यले दिन नसकेको सुरक्षा सेवा जनतालाई प्रदान गर्छन्। अहिले यस्ता गुप्तचर संस्थाको हाम्रो देशमा अति खाँचो छ। खास गरी हिजो आज अबोध बालबालिका अपहरण गरेर अभिभावकसँग फिरौती माग्ने अति घृणित र अमानवीय पाशविक काम भइरहेका छन्। कहिलेकाहीँ यस्तो संवेदनशील अवस्थामा प्रहरीको सहयोग लिन नसकिने परिस्थिति पनि उत्पन्न हुन सक्छ। त्यस्तो बेलामा निजी स्तरका गुप्तचर संस्थाले पीडितलाई ठूलो मद्दत गर्न सक्छन्। अवकाश पश्चात सक्षम र अनुभवी प्रहरीहरूले निष्क्रिय जीवन बिताउनुको सट्टा आफ्नो सिप र अनुभवलाई प्रयोग गरे जनतालाई मात्र मद्दत पुग्ने होइन, उनीहरूले आर्थिक उन्नति गरी प्रतिष्ठापूर्ण जीवनयापन समेत गर्न सक्छन्। प्रहरी होस् वा सेना, निजामती कर्मचारी होस् वा प्राध्यापक, जुनसुकै पेसामा काम गरेको भए पनि उसको अनुभव र ज्ञानबाट राष्ट्र र जनताले भविष्यसम्म लाभ प्राप्त गर्न पाउनुपर्छ। साँच्चै भन्ने हो भने मानिसले व्यावहारिक ज्ञान अनुभवको भऱ्याङ चढेर नै हासिल गर्छ। त्यसरी आर्जित ज्ञानलाई खेर जान दिनु हुँदैन। हाम्रो देशमा 55-60 वर्षका कर्मचारीलाई अवकाश दिइन्छ। यो समय जीवनको सबैभन्दा महत्त्वपूर्ण उपलब्धिमूलक उमेर हो, जहाँ उसले ज्ञान, सिप र दक्षता हासिल गर्नुका साथै जानी नजानी गरेका भुलहरूबाट धेरै कुरा सिकेको हुन्छ। हरेक दृष्टिकोणले ऊ खारिएर परिपक्व र अनुभवी बनेको हुन्छ। यो उमेरमा त एउटा सामान्य मान्छे पनि सक्षम भएर निस्कन्छ। अनि त्यही बेलामा सरकारले उसलाई अवकाश दिन्छ। यसलाई सामाजिक विडम्बना भन्ने कि व्यङ्ग्य? यो नीति ठिक हो वा होइन, यसमा जति पनि वाद विवाद गर्न सकिन्छ। मेरो विचारमा यो नराम्रो नीति होइन, किनभने यो नीतिले नयाँ पुस्तालाई माथि उक्लने मौका दिन्छ र कामबाट अवकाश पाएका अनुभवी व्यक्तिहरूको घटनाक्रमले सिकाएको सिप र ज्ञानलाई प्रयोग गरेर स्वरोजगारको अवसर सिर्जना गर्न सक्छन्। निजी उद्योग र व्यापारको बजारमा प्रशिक्षार्थीहरूको भन्दा विज्ञहरूको माग बढी हुन्छ। अहिलेको बैङ्किङ बजारमा भर्खर एमबिएस गरेका प्रशिक्षार्थीहरूभन्दा ठुला ठुला बैङ्कबाट रिटायर भएका व्यक्तिहरूको माग धेरै हुन्छ। जब बैङ्किङ क्षेत्रमा यो कुरा लागू हुन्छ भने कृषि, शिक्षा तथा स्वास्थ्यमा किन लागू नहुने? 60 नागेका विभिन्न क्षेत्रका विज्ञहरूले आफ्नो इज्जतका कारण सानोतिनो ठाउँमा काम गर्नु हुँदैन भन्ने सोच राखेका छन् भने त्यो गलत हो। म त भन्छु त्यो आत्मग्लानीको सङ्केत हो। भनिन्छ अवकाश पाइसकेपछि मानिसलाई 10 वर्षभन्दा बढी बाँच्न गाह्रो हुन्छ अरे। कथम कदाचित उसले 10 वर्ष पार गर्न सक्यो भने ऊ दीर्घजीवी हुन्छ अरे। यसमा कति सत्यता छ मलाई थाहा छैन, तर म के कुरामा विश्वास गर्छु भने मानिसको सुस्वास्थ्य तनभन्दा मनको स्वस्थतामा भर पर्छ। मनलाई जसरी भए पनि व्यस्त र क्रियाशील बनाइराख्न सक्यो भने जीवन धेरै रमाइलो हुन्छ। सायद वृद्धावस्थाको क्रियाशीलता नै दीर्घ जीवनको औषधि हुन सक्छ। मोजको आवश्यकता युवा र वयस्कहरूलाई भन्दा उमेरको सुनौलो साँझमा पुगेका व्यक्तिहरूलाई धेरै जरुरी छ।
जीवनमा उत्तरार्धको भर्याङ ओर्लिरहेको अवस्थामा साथीभाइ धेरै हुँदैनन्। बुढेसकालमा समय बिताउन त्यति काम हुँदैन। खर्च गर्न आम्दानी हुँदैन, हिँडडुल गर्न शरीरले दिँदैन, साथीभाइ भेट्न यातायातको व्यवस्था हुँदैन। तर आजकलको आधुनिक व्यस्त समाजमा माया र आत्मीयता हराउँदै गइरहेको छ। आम मानिसको परिस्थिति व्यस्तता र बाध्यताका कारण परिवारका छोराछोरीले पनि आमा बाबुहरूलाई छाड्ने प्रवृत्ति बढ्दै गएको छ। जीवन ओह्रालो लाग्ने बेला होस पुर्याएर बुढेसकालको ह्यान्डल समातेर ओर्लिनुपर्छ। उक्लनु जति सजिलो हुन्छ, ओह्रालो लाग्नु सजिलो देखिए तापनि वास्तवमा गाह्रो हुन्छ। उकालो लाग्दा दुर्घटना कम हुन्छ, तर ओह्रालो लाग्दा खस्ने सम्भावना धेरै हुन्छ। जीवनको उत्तरार्धमा अब धेरै भौतिक र मानसिक भारी बोकेर तल ओर्लन सकिँदैन। सधैँ जीवनमा भारी बोकेर बाँचिरहन पनि सकिँदैन। अब जीवनको रेल चढेर सरर सफर गर्ने हो, रमाउँदै गाउँदै र मोज गर्दै। यो पनि एउटा लक्ष्य हो, जीवन धान्नलाई होइन, बाँच्नलाई हो। मलाई लाग्छ लक्ष्य प्राप्त गर्न नसक्नु ठुलो समस्या होइन, लक्ष्य नहुनु समस्या हो। पहिले पहिले संयुक्त परिवारमा जीविकोपार्जन गर्दा हामी सामूहिक लक्ष्यमा बाँच्थ्यौँ। अब एक्लो परिवारमा आफ्नो लक्ष्य आफैले नबनाई सुखै छैन। यस्तो परिस्थितिमा परिवारका सदस्यहरूले वृद्ध वृद्धाको अवस्थालाई व्यवस्था गर्न मिल्दैन। आफ्ना छोराछोरी विदेशमा गए भने हामी दङ्ग पर्छौँ। भोलि बिरामी पर्दा के हविगत होला भन्ने सोचेकै छैनौँ। त्यो समयका लागि हामीले केही न केही व्यवस्था मिलाउनै पर्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको एउटा बिरामी बाबुलाई समय दिन सकेनन्। उनी चितवन स्थित घरमा पुगी दिवंगत बाबुको अन्तिम दर्शन गरेर दाह संस्कारमा भाग लिए। एक रात उनी घरमा नबसी उनी त्यही दिन काठमाडौँ फर्किए। हजारौँ सहयोगी र कार्यकर्ता भएका प्रचण्डलाई त बाबु बिरामी पर्दा हेरचाह गर्ने फुर्सद छैन भने अरूको अवस्था कस्तो होला? बुढेसकालमा जीवनको अन्तिम अवस्थालाई हामीले ध्यान दिएर व्यवस्थापन गर्ने सोच राख्नै पर्छ। मेरो दाजुका एकजना मिल्ने फोटोग्राफर साथी छन्। उनले पर्यटन मन्त्रालयमा काम गर्दा दुर्गम क्षेत्रको भ्रमण गरी हजारौँ उत्कृष्ट तस्बिर खिचेका थिए। बच्चैदेखि चिनेको हुँदा म उनलाई आफ्नो दाजुलाई जस्तै माया र सम्मान दिन्छु। नेपाल भ्रमण वर्ष 1998 ताका नयाँ पर्यटकीय स्थलहरूको प्रचार गर्न उनले मलाई विभिन्न प्राकृतिक मनोरम ठाउँहरूमा राम्रा राम्रा तस्बिरहरू दिएर सघाएका थिए। अवकाशपछि उनी मेरो दाजुको घरमा गफ गर्न आइरहन्थे। दुवै माछाको शौकिन भएको हुँदा दाइका आउँदा उनको हातमा कोसेली स्वरूप सुकेको माछा हुने गर्थ्यो। मलाई देखेपछि उनी भनिहाल्थे, ल न कर्ण, तिम्रो होटलमा आउने पर्यटकलाई मेरा तस्बिरहरू बेचिदेऊ न। हुन्छ नि दाइ, तस्बिरहरू पठाइदिनुहोस् न, मेरो जवाफ हुन्थ्यो। ती दाइलाई खाना लाउन प्रशस्त पुग्छ। उनको परिवारको आर्थिक र सामाजिक अवस्था पनि धेरै राम्रो छ। पेसामा गर्व गर्ने भएकाले मेहनत गरी खिचेका तस्बिरहरू बेचेर उनी स्वाभिमानी बन्न चाहन्छन्। जब ती दाई कुनै वृद्धाश्रममा बस्न गए भन्ने खबर सुने एकछिन मलाई असाध्यै नरमाइलो लाग्यो। वृद्धाश्रम भन्नासाथ हामी भावुक भएर सोच्ने भएकाले होला। पछि उनको निर्णयप्रति गम्भीर भएर सोच्दा ठिकै जस्तो लाग्यो। कसैको बोझ नबनी सुव्यवस्थित वृद्धाश्रममा आफ्ना समकालीन वृद्ध वृद्धासँगै बसेर बाँकी जीवन रमाइलो गरी बिताउन सकिन्छ भने यसलाई किन नराम्रो ठान्ने? परिवारले वास्ता नगरेका गरिब वृद्ध वृद्धाहरूलाई पशुपति वृद्धाश्रममा राखेको भावुक परिदृश्य सम्झेर निजी क्षेत्रले सञ्चालन गरेका आधुनिक वृद्धाश्रमको व्यवस्थालाई नकार्न मिल्दैन। समयको माग अनुसार हामीले यसलाई स्वीकार्नै पर्छ। शारीरिक रूपले क्षीण भइसकेपछि यदि आर्थिक क्षमताले भ्याउँछ भने एउटा वृद्धका लागि सुविधायुक्त वृद्धाश्रम नै उत्तम हुन सक्छ। वृद्ध वृद्धाका लागि त्यो नै एउटा रमणीय वासस्थान बन्न सक्छ। 60 नागेपछि बाँकी जीवन कसरी बिताउने र यसलाई कसरी क्रियाशील बनाउने भन्ने कुरा व्यक्तिगत विषय हुन्। यसलाई ग्रहण गर्ने तरिका र प्रक्रिया आफ्नै हुन्छन्। उत्तरार्धको भर्याङ ओर्लिरहँदा एउटा लेखकको हैसियतले मैले जानेका, बुझेका र अनुभव गरेका विचार विमर्शहरू सङ्घाल्न खोजेको हुँ। त्यही अनुभवलाई बोलीचालीको भाषामा पुस्तकका पानाहरूमा लेखिरहँदा मैले पनि सक्दो काम गरिरहेछु भन्ने भावनाले छाती चौडा भएको महसुस गर्छु। यो किताब मैले अवकाश प्राप्त गरिसकेका विशिष्ट व्यक्तित्वहरूलाई लक्षित गरी लेखेको हुँ। कथम कदाचित यो किताब पनि पहिलेका तीनवटा किताब जस्तै सफल भयो भने यसको आम्दानीले मेरो बाँकी जीवनमा दाल भात खान पुग्नेछ। जीवनभर स्वाभिमानी भएर बाँचेको हुँदा म कहिल्यै पनि अरूको मेहनतको पसिनामा निर्भर हुन चाहन्न, चाहे त्यो मेरो सन्तान नै किन नहोस्। म आर्थिक र मानसिक रूपले स्वतन्त्र भएर बाँच्न चाहन्छु। आफ्नै सोच, सपना र पसिनाको फल खान चाहन्छु। आफ्नो उद्योग, व्यापार र व्यवसायबाट चाहिने भन्दा बढी अर्थोपार्जन गरिसके पनि सोच र विचार घोटेर आएको आम्दानीको स्वाद मिठो हुँदो रहेछ। भविष्यमा यो किताबको नाफाबाट म निश्चिन्त भएर आफ्नै तरिकाले अर्थपूर्ण जिन्दगी बाँच्न चाहन्छु। मेरो लागि यो नै ठुलो मोज हुनेछ। यो किताबको मूल्य अलि बढी भयो भने माफ गरिदिनु होला। विशिष्ट व्यक्तित्वहरूलाई लक्षित गरेर लेखेको हुँदा पहिलेका पुस्तकहरू जस्तै यो सस्तो नलाग्न सक्छ। अघिल्ला किताबहरू भविष्यका कर्णधार युवाको सोचमा केही सकारात्मक परिवर्तन ल्याउन सकिएला कि भन्ने विश्वासले नाफा नलिई बिक्री गरेको थिएँ। तर मोजको यो किताब मोजै गर्ने वरिष्ठ पाठकहरूका लागि भएको हुँदा अलि फाइदा हुने गरी मूल्य निर्धारण गरेको छु। किताब महँगो जस्तो लाग्यो भने किन्नै पर्छ भन्ने छैन, किनभने यो सबैले पढ्नै पर्ने किताब नहुन पनि सक्छ। विशेष गरी यो किताब रिटायर्ड भइसकेपछि अब के गरौँ भन्ने विकल्प खोजिरहेका व्यक्तिहरूका लागि हो। एउटा उद्यमी हुनुको नाताले मलाई पैसा र समयको बढी नै माया लाग्छ।
म पैसा जथाभावी खर्च गर्न सक्दिनँ, समय पनि अनुत्पादक तरिकाले बिताउन सक्दिनँ। यी दुई चिज खर्चिँदा त्यसबाट प्रतिफल हासिल हुनुपर्छ भन्ने मान्यता म राख्छु। पैसा पसिना चुहाएर कमाइन्छ, त्यसैले यो लक्ष्मीको वरदान हो। समय खर्चेर हामी सिर्जना गर्छौँ, त्यसैले यो सरस्वतीको वरदान हो। पैसा र समयको मूल्य मान्यतालाई अवमूल्यन गर्नु भनेको लक्ष्मी र सरस्वतीको अवहेलना गर्नु सरह हो। कहिलेकाहीँ मेरो परिवार र साथीहरूले जिन्दगीमा मोज गर्नुपर्छ भनी खिसी गर्दै मलाई 5 तारे होटलमा खुवाउन लैजान्छन्। म अर्डर दिनुभन्दा पहिले मेनु हेर्छु। एक सेट खानाको झन्डै 1000-1200 पर्छ। सबैको खानाको लागि त 10-15 हजार रुपियाँ सजिलै खर्च हुन्छ। त्यत्रो पैसा खर्चेर खाना खाँदा मलाई मोजको अनुभूति हुँदैन, बरु ग्लानी हुन्छ। घरमा काम गर्ने सहयोगीहरू, परिवार र साथीहरूलाई लिएर गाउँघरमा थोरै पैसा खर्चेर खाना खान जाँदा बरु सबैलाई मोज हुन्थ्यो। अनावश्यक रूपमा पैसा खर्च गर्दिनँ भन्नुको मतलब म सधैँ नाफा र नोक्सानको मात्रै कुरा गर्छु भन्ने होइन। मन सन्तुष्ट हुने खालको सामाजिक काममा पैसा खर्च गर्न मलाई गाह्रो लाग्दैन। एकताका नेपालगञ्ज स्थित बागेश्वरी असल शासन क्लबले मजदुरी गरी अपाङ्ग छोरालाई पढाउने व्यक्तिलाई अदृश्य नायकको उपाधिले सम्मान गरेको थियो। त्यो कार्यक्रममा म अत्यन्त भावुक भई ती व्यक्तिलाई मसित खल्तीमा भएको सबै पैसा बच्चाको पढाइको निमित्त खर्च गर्नु भन्दै दिएको थिएँ। काठमाडौँ फर्किँदा एयरपोर्ट कर तिर्ने पैसा नभएपछि मलाई पुर्याउन आउने भाइले तिरिदिएका थिए। एक दिन तिलगङ्गा अस्पतालमा आँखाको उपचार गर्न जाँदा त्यहाँको सुव्यवस्था देखेर उपचार गराउँदा गराउँदै मैले केही रकम अनुदान दिएको थिएँ। एक महिनापछि अस्पतालले मैले दिएको आर्थिक अनुदानबाट 50-60 जनाको नामै लेखेर आँखाको अपरेसन गरिएको जानकारीसहित प्रशंसा पत्र पठायो। मैले दिएको सानो रकमले त्यति धेरै मानिसको आँखा खोलिदिएको खबर सुनेको क्षण मलाई चोखो मोजको अनुभव भयो। मलाई लाग्छ अन्तरात्मादेखि अनुभव गर्न सकिने मोज नै वास्तविक मोज हो। मोज बस्तीमा समय बिताउनु हुँदैन भन्न खोजिएको होइन। सुख र सन्तुष्टि मोज मस्तीबाट पनि पाइन्छ, त्यसमा विवाद नै छैन। मन मिल्ने साथीहरूसित बसेर कुरा गर्न पाए त्यो पनि एक किसिमको मानसिक मोज नै हो। सुखका साथ केही क्षण बिताउँदा मन आनन्दित हुन्छ। मानिस किन कमाउँछ? आनन्दित हुनका लागि न हो। मोजलाई उचाइ र गहिराइमा नाप्नु हुँदैन। कहिलेकाहीँ मोजको उचाइबाट झरेपछि दिक्क लाग्छ, उराट लाग्छ, बेमोज हुन्छ। मस्तले जाँड रक्सी पिएपछि टाउको दुखे जस्तै हुन्छ। मोजको मात्रा र चञ्चलतालाई सधैँ सीमिततामा राखिरहनुपर्छ। अप्राकृतिक मोज नक्कली हो, ख्याल ख्याल हो। बेला मौकामा हामी त्यसबाट रमाउने त गर्छौँ, तर त्यो सकिनासाथ फेरि शून्यतामा झरेर खिन्न हुन्छौँ। हामीले मोजलाई वर्षायामको खरे खोलामा बग्ने भेल जस्तो भन्दा हिमालको काखबाट बग्ने बाह्रमासे निर्मल नदीको जललाई जस्तै उपयोग गर्न सक्यौँ भने जीवन सुन्दर हुन्छ। कर्म गरेर मोज प्राप्त गर्ने हो। कर्मको नियमित प्रक्रियाबाट दीर्घकालीन रूपले सच्चा मोज सधैँका लागि प्राप्त गर्न सकिन्छ। हुन त भगवान कृष्णले गीतामा भनेका छन्, कर्म गर, फलको आशा नगर। कृष्णको यो महान वाणी ग्रहण गर्न सक्ने निस्वार्थ व्यक्ति म होइन। कर्म गरेपछि फल प्राप्त गर्नै पर्छ, चाहे त्यो दाम होस्, चाहे माम होस्, नाम होस् या घाम होस्। लक्ष्मी र सरस्वतीको भक्त भएको हुँदा पैसाबाट मात्र होइन, मलाई बुद्धि चोर्नेहरूदेखि असाध्यै रिस उठ्छ। उद्यमी त म हुँ नै, तर ममा केही बौद्धिक क्षमता पनि लुकिएको हुँदा कहिलेकाहीँ मेरो बौद्धिक लालसा जाग्दो रहेछ। त्यसैले होला कसैले मेरो पैसा पचायो भने पनि खासै दुःख लाग्दैन, तर दिमागको मन्थनबाट निस्केको परिकल्पना र अवधारणा कसैले चोर्यो वा लुकायो भने त्यसले मलाई असाध्यै दुःख लाग्छ। पहिले पहिले अन्तर्राष्ट्रिय गैर सरकारी संस्था वा कुनै कन्सल्टेन्सी एजेन्सीले आयोजना गरेको छलफल कार्यक्रम वा कार्यशाला गोष्ठीको निम्ता आयो भने तुरन्तै हतारिँदै भाग लिन जाने गर्थेँ। आजकल संस्था हेरी जाने गर्छु। विदेशी संस्था वा परामर्शदाताहरूले निम्तो पठायो भने आफ्नो गाडी गुडाउँदै विदेशी संस्था वा परामर्शदाताहरूले निम्तो पठायो भने आफ्नो गाडी हुँदाहुँदै सवारी साधनको माग गर्छु। यदि छैन भन्यो भने पेट्रोलको बन्दोबस्त गरिदिन अनुरोध गर्छु। विदेशी मोटो अनुदान लिएर कार्यशाला गोष्ठी सञ्चालन गर्ने संस्थाहरूलाई सित्तैमा मैले आफ्नो अवधारणा र परिकल्पना किन दिने? नेपालमा आजकल थुप्रै कार्यशाला गोष्ठीहरू आयोजना गरिन्छन्। विद्वत व्यक्तिहरूलाई सहभागी गराइन्छ, उनीहरूका विचार विमर्श र अनुभवहरू सङ्कलन गरिन्छ अनि त्यसलाई आकर्षक भाषामा प्रस्तुत वा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले रिपोर्टमा समावेश गरिन्छ। त्यसो गर्दा ती विचारहरू कसले भनेको भन्ने कुरा रिपोर्टमा समेत उल्लेख गरिँदैन। उनीहरूको नाम सहभागीहरूको लिस्टमा मात्र देखाइन्छ। यो मैले धेरै पटक अनुभव गरिसकेको छु। अचेल म सभामा आफ्ना मन्तव्यहरू प्रस्तुत गर्दा मेरा सुझावका बुँदाहरूलाई कार्यशाला गोष्ठीको अन्तिम रिपोर्टमा स्पष्ट समावेश गर्न बिना हिचकिचाहट माग राख्ने गर्छु। यदि मेरो घरमा कोही स्वदेशी वा विदेशी विज्ञहरू सुझाव लिन आए भने छलफल गर्नुभन्दा पहिले नै अलि छुच्चो भएर कृपया मेरा मौलिक विचारहरूलाई तपाईँले आफ्नो अभिलेख र किताबमा फुटनोट भनेर प्रस्तुत गर्नुहोला भनिदिन्छु। स्वदेशी होस् वा विदेशी कुनै पनि विज्ञको विचार चोर्नु वा उनीहरूको बुद्धि सित्तैमा लिन खोज्नु निन्दनीय कार्य हो। बिल क्लिन्टन, बिल गेट्स र महाथिर मोहम्मद जस्ता ठुल्ठुला व्यक्तिहरू भाषण गर्न र सभा सम्मेलनमा उपस्थित हुन जाँदा उनीहरूलाई हवाईजहाजको टिकट, आलिसान होटलमा बस्ने व्यवस्था र पारिश्रमिक दिनुपर्ने हुन्छ।
उनीहरूले पैसा नभएर पारिश्रमिक मागेका होइनन्, तर उनीहरू आफ्नो बुद्धि सित्तैमा दिँदैनन्, त्यसको मोल लिन्छन्। किन? किनभने बुद्धि सित्तैमा बाँड्न फितलो भइन्छ। गजबको कुरा त के छ भने आयोजकले ती विशिष्ट व्यक्तिहरूलाई मोटो रकम तिरेर सम्मेलनमा सहभागी गराउँदा उनीहरूको साधारण तर्कलाई पनि असाधारण बनाएर रिपोर्टमा पेश गरिदिन्छन्। विदेशीलाई पुज्ने तर आफ्नै विज्ञहरूको बुद्धिलाई अवमूल्यन गर्ने प्रचलन नेपालमा खुबै चलेको छ। कहीँ कार्यशाला गोष्ठीहरू आयोजना गर्दा स्वदेशी वक्ताहरूको विचार सित्तैमा लिने गरिन्छ। अझ उनीहरूलाई आफ्नै गाडी वा ट्याक्सी चढेर कार्यक्रममा आउन निमन्त्रणा दिइन्छ। अझ निमन्त्रणा पनि होइन, आजकल त इमेलबाट कार्यक्रममा सहभागी हुन खबर पठाइन्छ। मलाई यो हेपा प्रवृत्ति र अरूको समय सित्तैमा लिने संस्कार पटक्कै मन पर्दैन। म आफ्नो मात्र होइन, अरूहरूको समय पनि खेर फाल्नु हुँदैन भन्ने मान्यता राख्दछु। मैले पल फिल्म हेर्न डाक्टर तीर्थबहादुर श्रेष्ठ र भैरव रिसाललाई मेरो घरमा बोलाएको थिएँ। माया गर्ने मित्र भएको हुँदा आफ्नो व्यस्तताका बावजुद मेरो निमन्त्रणा स्वीकार गरी दुवैजना घरसम्म आए। भैरव दाई नेपाल वातावरण पत्रकार समूहको गाडीबाट आए, तर तीर्थबहादुर श्रेष्ठ पाटनबाट ट्याक्सी चढेर आइपुगे। अपर्च तीर्थको खल्तीमा मैले केही रकम राखिदिएँ। यो के गरेको कर्णजी? तीर्थले आपत्ति जनाए। डाक्टर साहब, मैले एउटा नियम बनाएको छु। मलाई सहयोग गर्न कोही मेरो घरसम्म आउँछ भने ट्याक्सीको भाडा दिने गरेको छु, मैले स्पष्ट पारेँ। उनले पैसा लिन मानेन। ल कर्णजी, पछिदेखि त्यसै गरौँला है भन्दै मेरो पैसा फर्काइदिए। पल फिल्मको प्रचार सामग्रीमा मैले उनीहरूको प्रतिक्रिया समावेश गर्न चाहेको थिएँ। एउटा विज्ञले समयको पारिश्रमिक लिनुपर्छ भन्ने मेरो सुझाव तीर्थलाई मन परेछ। यसै सन्दर्भमा उनले आफूलाई खट्केको केही घटना हामीलाई सुनाए। नेपालमा कार्यरत एउटा अन्तर्राष्ट्रिय संरक्षण संस्थाले आफ्ना विदेशी सल्लाहकारलाई शिवपुरी राष्ट्रिय निकुञ्जको स्थलगत भ्रमण गराउन तीर्थलाई पनि बिहान 7 बजे निम्तो गरेको रहेछ। बुढानीलकण्ठसम्म आउन आफूसित वाहन नभएको कुरा तीर्थले सुनाएपछि नेपाली आयोजकले भनेछन्, ल तपाईँलाई त मैले हिजो नै इमेलमा बुढानीलकण्ठसम्म पुग्न कुन बस लिनुपर्छ भनी खबर पठाएको थिएँ नि। त्यही संस्थाले पछि पनि एक दिन साङ्ग्रिला होटलमा आयोजना गरेको एउटा कार्यक्रममा उनलाई वक्ताको रूपमा बोलाएको रहेछ। आफूसित गाडी नभएको कुरा सुनाएपछि कार्यक्रम संयोजकले आफ्नो हाकिमसँग कुरा गरेर गाडी पठाउने आश्वासन दिएछन्। पछि विदेशी सहभागीहरूलाई लिन गएकाले गाडीको व्यवस्था गर्न नसक्ने बेहोरा सुनाएछन्। विदेशी वक्तालाई साधन उपलब्ध गराउन सक्ने अनि स्वदेशी विज्ञलाई हेलचक्राइ गर्ने नीति देखेर उनले त्यो कार्यक्रम नै बहिष्कार गरेछन्। उनीहरूकै लागि काम गर्नु छ, अझ उनीहरूकै फुर्ती। कहिल्यै नरिसाउने तीर्थले हाँस्दै आफ्नै पाराले गुनासो पोखे। तीर्थको त्यो दृष्टान्त सुनेपछि हामी तिनैजनाले अब जहाँ बोलाए पनि खास गरी विदेशी सङ्घ संस्थाले आयोजना गरेको कार्यक्रममा आफूसँग गाडी भए पनि आयोजकहरूकै गाडीमा जाने र यदि आफ्नो गाडीबाट जानु पर्यो भने लाज नमानी पेट्रोलको खर्च लिने निर्णय गऱ्यौँ। व्यक्तिगत रूपले मैले यो शैली पहिल्यै अप्नाइसकेको थिएँ। त्यस्ता संस्थाले दिएको पैसा म कुनै कल्याणकारी काममा लगाउने गर्छु। सकेसम्म त म आजकल छलफल गोष्ठीहरूमा भाग लिन पनि चाहन्न। दिनभरि नाना थरीका तर्क वितर्क गरिन्छ, बौद्धिकता देखाउन वाद विवाद गरिन्छ। अन्त्यमा हात्ती आयो हात्ती आयो फुस्स भने जस्तै लन्च र डिनरसँगै सबै कुराहरू पचाइन्छन्। म मात्र होइन, भैरव रिसाल, तीर्थबहादुर श्रेष्ठ र अरू थुप्रै थुप्रै कर्म र कर्मको अस्तित्वमा विश्वास गर्ने व्यक्तित्वहरू यसरी आफ्नो बुद्धि र समय खेर फाल्न चाहँदैनन्। उनीहरू पहिचानमा बाँच्ने मान्छे भएको हुँदा आफ्नो कर्मको अस्तित्व समाजमा हेर्न चाहन्छन्। धर्म गरेर स्वर्गमा जाउँला वा अर्को जुनीमा सुखी भएर बाँचौँला भन्ने पुनर्जन्ममा म विश्वास गर्दिनँ। तर मानिस लामो समयसम्म जनजीवनमा अमर भएर बाँच्न चाहन्छन् र सक्छ पनि। म यसमा विश्वास गर्छु, किनभने अमरत्व अस्तित्व, कृतित्व र स्थायित्वमा निहित हुन्छ अनि अस्तित्व इज्जत र सम्मानमा। मान्छेले इतिहासको पानामा सुनौलो अक्षरबाट आफ्नो अमरत्व कुद्न सक्छ। यसो भनिरहँदा मैले त्यस्तो महान इच्छा र आकाङ्क्षा राखेको छैन र आँट पनि गरेको छैन। यद्यपि एउटा मान्छे भएर जन्मेपछि झिङ्गा जस्तै अस्तित्वहीन भएर मर्न पनि चाहन्न। म एउटा आम तर सक्रिय मान्छे हुँ। लिखित इतिहासमा नभए पनि कमसेकम अलिखित इतिहासको पानामा म बाँच्न चाहन्छु। जित्नेले लेख्ने इतिहासमा धेरै पात्रहरू आउँछन् जान्छन्, तर गणेशमान लिखित इतिहासको पानामा मात्र होइन, म जस्ता लाखौँ नेपाली मनहरूमा बाँचिरहेका छन् अनि बाँचिरहेछन्। महेन्द्र पनि, जसले 5 दशक अघि नै पूर्व पश्चिम राजमार्गको परिकल्पना गरे, अवधारणा ल्याए, कार्यान्वयन गरे र अन्य थुप्रै विकासको बीजारोपण गरे। त्यस्ता ठुल्ठुला हस्तीहरू जस्तो हुन नसके पनि कमसेकम बागमती सफा गर्ने भगवान दास, रुख रोप्ने सवाईलाल, समाजसेवी दयावीर सिंह कंसाकार जस्ता अस्तित्वमा बाँच्ने नायकहरू जस्तो लिखित वा अलिखित इतिहासको पानामा बाँच्न त सकिन्छ होला नि।